नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्जुन।
CG नेटको फोर्थ एनिभर्सरीमा फरएभर फास्ट अफर। अफिस प्याकेजमा 20% डिस्काउन्ट, लोयल युजर्सलाई 4 महिना बोनस, 150, 250, 350 एमबिपिएसमा एक्स्ट्रा मन्थ्स वा रु 2500 सम्मको डिस्काउन्ट। सम्पर्क गर्नुहोस् CG नेटमा।
शैक्षिक प्रयोजनको लागि उडेको ड्रोन नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा खसेको पाइएको छ। टेक्सपायर कलेजका विद्यार्थीले बनाएको ड्रोन परीक्षणका क्रममा अनियन्त्रित भएर संसद भवनको छतमा खसेको प्रहरी अनुसन्धानबाट खुलेको हो। प्रहरीका अनुसार असारको 23 गते राति कलेज परिसरबाट ड्रोनको परीक्षण उडान गर्ने क्रममा जीपीएस सिग्नलले काम नगरेपछि त्यो नियन्त्रण बाहिर गएर हराएको थियो। हराएको ड्रोन 24 गते बिहान संसद भवनको छतमा बेवारिसी अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीको अनुसन्धान टोली कलेजमा पुग्दा प्रधानाध्यापक लक्ष्मण पोखरेलले कलेजका कोर्स कोअर्डिनेटर विजयबाबु रेग्मी र विद्यार्थीहरू सुमन महर्जन, सुजल काजी श्रेष्ठ, समीप खतिवडा र अफ्ताब रेजालाई ड्रोन निर्माण गरेर परीक्षण गर्न सेमेस्टर टास्क दिइएको जानकारी गराएका छन्। कलेज प्रशासनले घटना प्राविधिक त्रुटिका कारण भएको स्वीकार गर्दै प्रहरीलाई ड्रोन निर्माणको लागि खरिद गरिएका उपकरणको बिल र घटनाबारे जानकारी सहितको पत्र बुझाएको छ। प्रहरी वृत्त नयाँ बानेश्वरले घटनाको प्राविधिक तथा अन्य पक्षबारे गहिरो अनुसन्धान भइरहेको जनाएको छ। संसदमा ड्रोन खसेको भन्दै यसअघि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बैठकमै प्रश्न उठाएका थिए। दशैं तिहार जस्ता चाडपर्वको मुखमा बजारमा गाडीको अभाव सिर्जना हुन सक्ने देखिएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी स्थित मितेरी पुल हालैको बाढी पहिरोबाट क्षतिग्रस्त भएपछि नेपाल भित्रने सवारी साधनको आयात ठप्प भएको छ। नेपाल भित्रिने कुल सवारी साधनमध्ये 60% भन्दा बढी यही नाकाबाट आयात हुने हुँदा आगामी दशैं तिहार जस्ता चाडपर्वको मुखमा बजारमा गाडीको गम्भीर अभाव सिर्जना हुने देखिएको हो। Nepal Automobile Importers and Manufacturers Association नाइमाले एक विज्ञप्ति जारी गर्दै पुल भत्किएका कारण आपूर्ति प्रणालीमा ठूलो अवरोध सिर्जना भएको जानकारी दिएको छ। चीनतर्फबाट आउने विपदको पूर्व सूचना पाउन सरकारले अनौपचारिक माध्यम र भाग्यको भर पर्नुपर्ने अवस्था रहेको छ। रसुवामा 10 जनाको ज्यान लिने र 19 जनालाई बेपत्ता पार्ने गरी मितेरी पुल समेत बगाएको विनाशकारी बाढीले चीनसँग पूर्व सूचनामा सम्झौता गर्नुपर्ने टड्कारो आवश्यकता देखाएको छ। सोमबार राति तिब्बततर्फबाट आएको बाढी हिमताल फुटेका कारण भएको प्रारम्भिक अनुसन्धानले देखाए पनि यसबारे नेपाल सरकारसँग कुनै पूर्व सूचना थिएन। भारतसँग बाढीको रियल टाइम सूचना आदान प्रदान गर्ने औपचारिक सम्झौता भए पनि चीनसँग यस्तो कुनै संयन्त्र नहुँदा नेपाल वर्षेनी उत्तरी सीमाबाट आउने बाढीको उच्च जोखिममा रहेको छ। जल तथा मौसम विज्ञान विभागका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट विनोद पराजुलीका अनुसार चीनसँग औपचारिक सम्झौता नभएकोले उनीहरूले यस्तो जानकारी दिनैपर्छ भन्ने बाध्यता छैन। नेपालले चीनको प्रणालीमा रहेको डेटामा पहुँच नपाउँदा र भरपर्दो सूचना नआउँदा पूर्व तयारी गर्न नसकिएको पराजुलीको भनाइरहेको छ। रसुवा घटनापछि प्रधानमन्त्रीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा चीनसँग विपदबारे औपचारिक सम्झौताको पहल गर्ने विषयमा छलफल भएको प्राधिकरणका कार्यकारी प्रमुख दिनेश कुमार भट्टले बताएका छन्। तर यो प्रक्रिया कहिले र कसरी अघि बढ्छ भन्ने अझै अनिश्चित रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको आधिकारिक वेबसाइट सुरक्षा जोखिममा परेको छ। बिहिबार एउटा गम्भीर प्राविधिक त्रुटि सार्वजनिक भएपछि वेबसाइट ह्याक भएको आशंका उत्पन्न भएको थियो। यद्यपि अध्यागमन विभागले यसलाई ह्याक नभएर सफ्टवेयरमा आएको सामान्य प्राविधिक समस्या भएको दावी गरेको छ। तर वेबसाइटमा देखिएको त्रुटिको विवरणले सरकारी वेबसाइटको सुरक्षामा गम्भीर कमजोरी रहेको र ह्याकरको लागि सहज निशाना बन्न सक्ने खतरा देखिएको छ। बिहिबार दिउँसो करिब 2 बजेतिर वेबसाइटमा केही सन्देशसहित डिबग स्क्रिन देखिएको थियो। यो त्रुटि सार्वजनिक हुनु भनेको वेबसाइटको भित्री कोड, फाइलको संरचना र सर्भरमा चलिरहेको सफ्टवेयरको जानकारी बाहिरिनु हो। यस्तो संवेदनशील जानकारी सार्वजनिक हुनुलाई साइबर सुरक्षा विज्ञहरूले ह्याकरलाई घरको ठेगाना दिनु जस्तै ठान्छन्। यसले भविष्यमा आक्रमणको जोखिम बढाउने उनीहरूको भनाइरहेको छ।
अब युट्युबमा राखिने अश्लील तथा आपत्तिजनक गीत सङ्गीत तथा भिडियो सामग्रीलाई लिएर साइबर ब्युरोले उजुरी लिने भएको छ। गृहमन्त्री रमेश लेखकले बिहिबार राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको प्रतिनिधि टोलीसँगको भेटघाटमा यस्तो व्यवस्था मिलाउने जानकारी दिएका हुन्। बिहिबार मात्रै सो संस्थाले एक विज्ञप्ति जारी गर्दै युट्युबमा राखिएका दुईवटा गीतमाथि आफ्नो सञ्जालमा प्रतिबन्ध लगाइएको जानकारी दिएको छ, जसमा ध्रुव पुन र चन्द्रकुमारी शाहीको गाई कालो र राजकुमार ओली, अस्मिता थापा र लक्ष्मी थापाको सल्लाह दमारमा शीर्षकका गीतहरू रहेका छन्। पत्रकारसँगको भेटघाटका क्रममा गृहमन्त्री लेखकले अश्लील गीतहरूमा साइबर ब्युरोले एक्सन लिने जानकारी दिँदै त्यसप्रति आफ्नो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गीतहरू अश्लील भए, अपमानजनक भए, घृणास्पद अभिव्यक्ति समावेश गरिएमा त्यसको उजुरी लिन साइबर ब्युरोमा एउटा छुट्टै सेल बनाउने सल्लाह भइसकेको गृहमन्त्री लेखकले जानकारी दिएका छन्। काठमाडौँको टोखामा मङ्गलबार दिउँसो इभी माइक्रोबसको ठक्करबाट स्कुटरमा सवार 24 वर्षका सोनम योन्जनको मृत्यु भएको छ। टोखा नगरपालिका 6 स्थित ग्रान्डी सडक खण्डमा माइक्रोले स्कुटरलाई ठक्कर दिएको थियो। मृतक योन्जन परिवारसहित भक्तपुरको थलीमा बस्दै आएका थिए। प्रहरी वृत्त महाराजगञ्जका प्रहरी निरीक्षक सुदर्शन पन्थीका अनुसार मृतक योन्जनले राइड सेयरिङ प्लेटफर्म मार्फत यात्रु तथा सामान डेलिभरीको काम गर्ने गरेको खुलेको छ, तर दुर्घटनाका समयमा उनी कुन प्लेटफर्ममा सक्रिय थिए भन्ने यकिन भइसकेको छैन। इनड्राइभले मृतक योन्जन आफ्नो प्लेटफर्ममा दर्ता भएको स्वीकार गरेको छ, यद्यपि कम्पनीले दुर्घटनाको दिन उनी सक्रिय नरहेको दावी गरेको छ। अब टिकटकमै बाढी सम्बन्धी विश्वसनीय सूचना पाइने भएको छ। नेपालमा मनसुनसँगै बाढीको प्रकोप बढिरहेको बेला सामाजिक सञ्जाल प्लेटफर्म टिकटकले एक जानकारीमूलक सर्च गाइड सार्वजनिक गरेको हो। यो गाइडले नेपाली प्रयोगकर्तालाई प्रमाणित, विश्वसनीय र अद्यावधिक जानकारीसम्म पहुँच दिलाउन मद्दत गर्नेछ। टिकटकको नयाँ सर्च फिचर मार्फत बाढी सम्बन्धी अपडेट खोज्ने प्रयोगकर्ताले अब विशेष ब्यानर देख्नेछन्, जसले उनीहरूलाई विश्वसनीय स्रोतबाट जानकारी पुष्टि गर्न प्रेरित गर्नेछ। गाइडलाइन मार्फत प्रयोगकर्ताहरू नेपालको राष्ट्रिय विपद सूचना portal, TikTok safety centre resources र ट्रेजिक इभेन्ट सपोर्ट गाइड जस्ता स्रोतहरूमा सिधा पहुँच प्राप्त गर्न सक्नेछन्। यी स्रोतबाट प्रयोगकर्ताले प्राकृतिक विपद, मानसिक स्वास्थ्य सहयोग तथा संवेदनशील घटनाहरूमा जिम्मेवारीपूर्वक सामग्री सेयर वा रिपोर्ट गर्न सक्ने तरिकाबारे जानकारी पाउनेछन्। टिकटकले यो पहुँचलाई विश्वसनीय जानकारीमा पहुँच, प्रयोगकर्ताको सुरक्षाको प्रत्याभूति र सुरक्षित डिजिटल वातावरण निर्माणको दिशामा चालिएको महत्त्वपूर्ण कदमको रूपमा लिएको छ। एडटेक स्टार्टअप मेरो कोडिङ क्लासले देशभरका विद्यार्थीलाई लक्षित गर्दै एक महिने कोडिङ कोर्स सञ्चालन गर्ने भएको छ। यससँगै 10,000 रुपैयाँ शुल्क रहेको कोर्स कम्पनीले अफर अन्तर्गत 50% छुटका साथ 5,000 रुपैयाँमा नै उपलब्ध गराउने भएको छ। यो कम्पनीले television reality show Shark Tank नेपालबाट 1 करोड 2 लाख रुपैयाँ लगानी सुरक्षित गरेको छ। 1 साउनदेखि सुरु हुने प्रोग्रामिङको कक्षामा सहभागी हुन इच्छुक 6 देखि 18 वर्षसम्मका बालबालिकाले नाम दर्ता गर्न सक्नेछन्। 4 वर्षअघि स्थापना भएको मेरो कोडिङ क्लासले हालसम्म देशभरका 35 विद्यालयसँग सहकार्य गरेर 4000 भन्दा बढी विद्यार्थीलाई प्रोग्रामिङ सिकाइरहेको छ। परम्परागत भिजिटिङ कार्डको साटासाट झन्झटिलो, खर्चिलो र प्रभावहीन महसुस भएपछि मार्केटिङ पृष्ठभूमिका रौनक भट्टराईले नयाँ समाधान खोजेका छन्। NFC प्रविधिमा आधारित डिजिटल कार्ड डेभलपर अनुराग सुवेदीसँग सहकार्य गर्दै उनीहरूले जेलियन्ट नामक स्टार्टअप सुरु गरेका हुन्, जसले ट्याप गरेर सम्पर्क विवरण आदान प्रदान गर्न सकिने कार्ड बनाउँछ। एक वर्षमा 1100 भन्दा बढी कार्ड वितरण भइसकेको कम्पनीले जनाएको छ। यो कम्पनीले जीवनभर प्रयोग गर्न मिल्ने कार्ड 899 रुपैयाँमा उपलब्ध गराइरहेको छ। प्रयोगकर्ताले आफ्ना विवरण अनलाइन अपडेट गर्न, सामाजिक सञ्जाल जडान गर्न र कार्ड हराएमा तत्काल ब्लक गराउन सक्ने सुविधा पाउँछन्। यसबारे थप जानकारी टेकपानामा पढ्न सकिन्छ। विशेष अदालतले नेपाल टेलिकमको बिलिङ प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपिरहेकी निलम्बित प्रबन्ध निर्देशक सङ्गीता पहाडीलाई 2 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेलिकमको बिलिङ प्रणाली स्तरोन्नति गर्ने क्रममा अनियमितता गरी राज्यलाई करिब 23 करोड 48 लाख रुपैयाँ नोक्सानी पुर्याएको दावीसहित पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल लगायत 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो, जसमा पहाडी समेत थिइन्। यससँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक हुँदा पेमेन्ट गेटवे प्रकरणमा भ्रष्टाचार गरेको ठहर भएपछि टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल पदमुक्त भएका थिए। त्यसपछि रिक्त रहेको पदमा 2080 सालको भदौ 20 गते पहाडी नियुक्त भएकी थिइन्। पौडेल हाल सोही मुद्दामा जेल सजाय भोगिरहेका छन्। 1.5 अर्ब रुपियाँभन्दा बढीको क्रिप्टोकरेन्सी र हुन्डी कारोबार गरेको आरोपमा ललितपुरबाट 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घर भई हाल ललितपुर बस्दै आएका 43 वर्षका रूपेश कुमार गुप्ता र 22 वर्षका विपिन कुमार रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले क्रिप्टो तथा हुन्डी कारोबार भइरहेको भन्ने सूचनाको आधारमा ललितपुर महानगरपालिका 2 सानेपा स्थित कालोपुलमा रहेको किराना पसलमा छापा मारेको थियो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार उक्त पसलको आवरणमा अवैध हुन्डी र क्रिप्टोकरेन्सीको कारोबार भइरहेको पाइएको हो। नेपाली चलचित्रको व्यावसायिक तथ्याङ्कमा दशकौंदेखि देखिँदै आएको अपारदर्शिता र विवादलाई अन्त्य गर्ने उद्देश्यले रियल टाइम बक्स अफिस प्रणालीमा आधारित मोबाइल एप सञ्चालनमा आएको छ। निर्माता तथा वितरकले आफ्नो चलचित्रको व्यवसायको विवरण तत्कालै मोबाइल वा कम्प्युटरबाट हेर्न सक्ने गरी चलचित्र विकास बोर्डले बक्स अफिस एट सिनेपा एप सञ्चालनमा ल्याएको हो। यो प्रणाली लागू भएसँगै चलचित्रको कमाइमा निर्माता, वितरक र प्रदर्शक बीच चल्दै आएको अविश्वासको अन्त्य हुने अपेक्षा रहेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले एपबाट जहाँबाट जतिखेर पनि चलचित्रको व्यापारिक रिपोर्ट लिन सक्ने जानकारी दिएका छन्। युट्युबले ओरिजिनल र अथेन्टिक नदेखिने भिडियोलाई पैसा नदिने भएको छ। विश्वकै सबैभन्दा ठूलो भिडियो प्लेटफर्म युट्युबले अप्रमाणिक सामग्रीमाथि कडाई गर्ने तयारी थालेसँगै मोनिटाइजेसनमा पनि कडाई भएको हो। आगामी 15 जुलाईदेखि युट्युबले मोनिटाइजेसन नीति अपडेट गर्दैछ, जुन विशेष गरी ठूलो परिमाणमा उत्पादित र दोहोरिने भिडियोलाई लक्षित रहेको छ। यस किसिमका सामग्रीहरू आर्टिफिसियल इन्टेलिजेन्स AI प्रविधिको सहायताले गर्न अझै सजिलो भएकोले यस्तो कदम चालिएको युट्युबले जनाएको छ। यो नीति लागू भएपछि युट्युबले आफ्नो प्लेटफर्ममा कन्टेन्टको गुणस्तर कायम राख्न थप सशक्त कदम चाल्ने अपेक्षा गरिएको छ। युट्युबले क्रिएटरलाई मौलिक अर्थात् ओरिजिनल र प्रमाणिक अर्थात् अथेन्टिक सामग्री अपलोड गर्नुपर्नेमा जोड दिँदै आएको छ। पछिल्लो समय टेक्स्ट टु भिडियो र AI टुलको सहायताले AI आवाजलाई फोटो, भिडियो क्लिप वा अन्य पुनः प्रयोग गरिएका सामग्रीमा ओभरले गरेर भिडियो बनाउने प्रचलन बढिरहेको छ। एलन मस्कको स्टारलिङ्कले भारतमा आधिकारिक रूपमा सेवा सुरु गर्न अन्तिम स्वीकृति प्राप्त गरेको छ। भारतीय राष्ट्रिय अन्तरिक्ष प्रवर्धन तथा अनुमति केन्द्रले स्टारलिङ्क स्याटेलाइट कम्युनिकेसन प्रणालीलाई आधिकारिक रूपमा भारतमा स्याटेलाइट इन्टरनेट प्रदान गर्न स्वीकृति दिएको हो। यससँगै स्टारलिङ्क, वनवेब र रिलायन्स जियोपछि भारतको दूरसञ्चार विभागबाट स्याटेलाइट कम्युनिकेसन सेवा प्रदान गर्ने अनुमति पाउने तेस्रो कम्पनी बनेको छ। भारतभर उच्च गतिको स्याटेलाइट इन्टरनेट सेवा विस्तार गर्न एयरटेल र जियोले स्टारलिङ्कसँग साझेदारी गरिसकेका छन्। स्टारलिङ्कले हालै श्रीलङ्कामा पनि आफ्नो स्याटेलाइट सेवा सञ्चालन गरिसकेको छ। तर नेपालमा भने सरकारी तथा नियामकीय अनुमतिको अभावमा स्टारलिङ्कले चाहेर पनि यसको प्रक्रिया अगाडि बढाउन सकेको छैन। आजलाई टेकपाना टेक अपडेट यति नै। सूचना प्रविधिसँग सम्बन्धित जानकारीको लागि हेर्दै रहनुहोला टेकपाना। नमस्कार।